अनि यो पानी पोका
त्यही हो तल
ल्याइदे भन्छ।
आमाले भन्दैछु, आमाले
हँ, के गर्नु
पुष्ट गाडी उसिन्दैछ।
हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। अहिले पनि मैले अर्को भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ फेरि म भेरी चोक नै जाँदैछु। त्यहाँ गएर केही सरसफाइ गर्नुपर्नेछ अनि म सरसफाइ गरेर त्यहाँ घरहरू लिपपोत गरिराखेर आउनेछु बेलुका चाहिँ फेरि घरमै। अनि भोलि चाहिँ म त्यहाँ सिगाने काटेर आँखले बुनेर भोलि चाहिँ निक्लिन्छु। भोलि अर्को भिडियोमा चाहिँ हेर्दै गर्नु होला। दाउरा ल्याइदिन्छु है,
ल, खोइ बोट पनि कहिले ओतिर अब पत्करै ल्याइन उता पनि।
दाउरा लिएर आउँछु म, भात पकाएर हान्ने बेलुका मलाई।
ल ल डल्लो डल्लो।
एक गिलेन उकालो ठ्याक्कै चढ्दैछु, हल्का गलियो भने डाइरेक्ट गोठमा गएर बिछाउनु पऱ्यो, गाह्रो छ मलाई। अब चाहिँ मैले खनेर सकेर माटो बोकेर फिजाएर अब चाहिँ म पानी थाप्ने जाँदैछु। हाम्रो यहाँ खानेपानी चाहिँ नजिकै छ, हामीले ट्याङ्की बनाइरहेको छौँ पहिल्यै। अनि मजाले खानेपानीबाट थापेर लान्छु। यहाँ खानेपानी चाहिँ माथिदेखि आउने यहीँ यो खानेपानी हो। यहाँ थाप्नु चाहिँ आज ढिलो हुन्छ, सानो पानी आइरहेको छ। म चाहिँ यहीँ थाप्नु पऱ्यो आज, यहाँ खोलेर। एक गिलेन फेरि लगेर अलि बाटो झिके लामो पऱ्यो एकछिन आएर। अब चाहिँ म पनि गोटा आइपुगिसकेँ पानी फेरि लिएर ढलाई सक्यो। अब म चाहिँ हात खुट्टा धुन जान्छु। फिनिस भएन हो काम, फिनिस भयो, फिनिस भयो, फिनिस। काम चाहिँ मैले सकाएँ अब। अनि अब हात खुट्टा धोएर चाहिँ घर दाउरा लगेर जान्छु। मैले चाहिँ यो बनाइसकेँ। यो चाहिँ किन विशेष के को लागि बनाएको भने, किन बनाएको भने यहाँ धुलो उड्थ्यो, उँधो माटो यो बसेको थिएन नि, त्यही भएर हिलाएर बसाएर चाहिँ धुलो उड्दैन, त्यही भएर बनाएको। अब म चाहिँ हात खुट्टा धुन जान्छु। गम्बुटहरूभित्र छ लेरी, हात खुट्टा धोएर दाउरा काटेर म चाहिँ घर जानेछु। गम्बुट अनि कोदाली, गम्बुट र कोदाली धोएर अनि हात खुट्टा धोएर म चाहिँ दाउरा काटेर घर जानेछु। हेर्दै गर्नु होला साथीहरू। खुट्टा धुनु पर्यो फर्स्टमा, अनिदेखि गम्बुट धुनु पर्यो।
गोठ नजिक आइपुगिसकेँ। एकछिन बसेर म चाहिँ घर जानेछु। अब चाहिँ मैले आज चाहिँ बनाइसकेँ। अब चाहिँ म घर जाँदैछु। बाटो बाटोमा चाहिँ दाउरा लगेर जानुपर्ने छ, त्यही भएर पोहोर चिरेको दाउरा छ दाइहरूले चिरेको। म चाहिँ त्यही लगिदिनु पऱ्यो घरमा मम्मीहरूलाई भनेर अब त्यही लान्छु। हेर्दै गर्नु साथीहरू। अनि घरमा गएर खाजासाजा खाएर भोक लागिरहेको छ एकदम। आज चाहिँ मलाई धेरै भोक आएको छ कि लास्टै। अब चाहिँ मैले दाउराको भारी पनि रेडी बनाइसकेँ। अब चाहिँ म लग्छु यसलाई। थोरै छ दाउरा त के भएको, बत्तै हुन्छ त हौ। अब चाहिँ मैले दाउरा बोकेर हिँडेँ। अहिले चाहिँ 4:30 भइसक्यो। अब रात पर्न लाग्यो, त्यो भएर म चाहिँ कामदेखि फर्केको गोठदेखि। भोलि अब सिगानेहरू काटेर म एउटा दुइटा जति आँखले चाहिँ बुनिराखेर गोठ जानेछु। खाजा छ के छौ मामा? खाजा छैन। अब चाहिँ घर आइपुगेँ म। यस्तो अल्झिने बाटो आइएछु। म चाहिँ अहिले घर आइपुगिसकेँ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को भिडियो लिएर आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते, धन्यवाद।